केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Laligurans Association Club, in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। साबिक विश्वविजेता अर्जेन्टिनाले हारको सङ्घारबाट अविश्वसनीय पुनरागमन गर्दै फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा स्थान बनाएको छ। मंगलबार राति एटलान्टा स्थित मर्सिडिज बेन्च स्टेडियममा भएको अन्तिम 16को रोमाञ्चक खेलमा अर्जेन्टिनाले 2-0ले पछि परेको अवस्थाबाट अन्तिम 11 मिनेटमा 3 गोल गर्दै इजिप्टलाई 3-2ले पराजित गर्यो। विश्वकप 2026कै सबैभन्दा नाटकीय खेलमध्ये एक मानिएको यो जितसँगै अर्जेन्टिनाले उपाधि रक्षा अभियानलाई निरन्तरता दिँदै अब क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। इजिप्टले अनुशासित रक्षात्मक रणनीति र तीव्र काउन्टर अट्याक मार्फत खेलको सुरुवातदेखि नै अर्जेन्टिनालाई दबावमा राखेको थियो। 15औं मिनेटमा मारवान अटियाको क्रसमाथि यासेर इब्राहिमले हेडर मार्फत गोल गर्दै इजिप्टलाई अग्रता दिलाए। त्यसपछि गोलरक्षक मोस्ताफा सोभिर अर्जेन्टिनाको सबैभन्दा ठूलो बाधक बने। उनले लियोनल मेसीको पेनाल्टी बचाउनुका साथै एलेक्सिस म्याक एलिस्टर र जुलियन अल्भारेजका उत्कृष्ट प्रहार पनि विफल पारे, जबकि मेसीको फ्रिकिक पोस्टमा लागेको थियो। दोस्रो हाफमा मोहम्मद सलाहको पासमा मोस्ताफा जिकोले गरेको गोल भिएआरले आक्रमण निर्माण क्रममा फाउल भएको भन्दै रद्द गरिदियो। त्यसपछि पनि इजिप्ट रोकिएन। 67औं मिनेटमा सलाह र हाइसेम हसनको उत्कृष्ट काउन्टर अट्याकपछि जिकोले नै गोल गर्दै इजिप्टलाई 2-0को बलियो अग्रता दिलाए र अर्जेन्टिना प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको देखियो। तर प्रशिक्षक लियोनल स्कालोनीले टोलीलाई थप आक्रामक बनाउँदै उच्च प्रेसिङमा जोड दिएपछि खेलको लय अर्जेन्टिनातर्फ मोडियो। उच्च प्रेसिङ, दोस्रो बलमाथिको नियन्त्रण र आक्रामक खेल शैलीले इजिप्टलाई आफ्नो क्षेत्रमा सीमित बनायो। 79औं मिनेटमा मेसीको उत्कृष्ट क्रसमाथि क्रिस्टियन रामेरोले हेडर मार्फत गोल गर्दै पुनरागमनको सुरुवात गरे। त्यसको 4 मिनेटपछि मेसीले शानदार फिनिसिङ गर्दै खेल 2-2को बराबरीमा ल्याए। त्यसपछि इन्जुरी समयको तेस्रो मिनेटमा लाउटारो मार्टिनेजको सटिक क्रसमाथि एन्जो फर्नान्डेजले निर्णायक हेडर गोल गर्दै अर्जेन्टिनालाई सनसनी 3-2को जित दिलाए। पहिलो हाफमा पेनाल्टी गुमाएका मेसीले भने अन्त्यतिर फेरि आलोचनाको जवाफ मैदानमा दिए। सोभिरले उनको स्पट किक बचाए पनि उनी एकै विश्वकप संस्करणमा सुट आउट बाहेक 2 पेनाल्टी गुमाउने पहिलो खेलाडी बने भने विश्वकप इतिहासमा उनले गुमाएका पेनाल्टीको संख्या सुट आउट बाहेक 4 पुगेको छ, जुन प्रतियोगिताकै सर्वाधिक हो। तर त्यसको केही बेरमा उनले एक असिस्ट र बराबरी गोल गर्दै अर्जेन्टिनाको पुनरागमनको नेतृत्व गरे। यो गोलसँगै मेसीले 8 गोलसहित किलियन एम्बाप्पे र एर्लिङ हालान्डलाई पछि पार्दै गोल्डन बुटको दौडमा एकल अग्रता कायम राखेका छन्। साथै विश्वकप इतिहासमा उनको कुल गोल संख्या 21 पुगेको छ, जुन प्रतियोगिताकै सर्वकालीन कीर्तिमान हो। उनले लगातार 9 विश्वकप खेलमा गोल गर्ने ऐतिहासिक कीर्तिमानलाई पनि निरन्तरता दिएका छन्। खेलपछि भावुक बनेका मेसीले भने यो टोलीले कहिल्यै हार मान्दैन, यही हाम्रो पहिचान हो। त्यसैगरी प्रशिक्षक लियोनेल स्कालोनीले भने हामी अन्तिमसम्म विश्वास गरिरह्यौं। यता खेलपछि सबैभन्दा धेरै चर्चा भिएआर र रेफ्रीका निर्णयकै भयो। इजिप्टले पहिलो हाफमा मोहम्मद सलाहमाथि भएको चुनौतीमा पेनाल्टी नदिएको र मोस्ताफा जिकोको गोल रद्द भएको दुवै निर्णयप्रति असन्तुष्टि जनाएको छ। मुख्य प्रशिक्षक होसाम हसनले रेफ्री र भिएआर प्रति कडा आपत्ति जनाउँदै भने हामीमाथि न्याय भएन, हामीले पेनाल्टी पाउनु पर्थ्यो, हाम्रो गोल पनि रद्द गरियो, अब म विश्वकपको एउटा खेल पनि हेर्दिन। मोस्ताफा जिकोले पनि आफ्नो रद्द गरिएको गोलले खेलको नतिजामा प्रत्यक्ष प्रभाव पारेको बताएका छन्। यद्यपि नियमअनुसार गोल हुनु अघि आक्रमण निर्माण क्रममा भएको फाउलको समीक्षा गरी भिएआरले गोल रद्द गर्न सक्ने व्यवस्था छ। पेनाल्टीको घटनामा भने रेफ्रीले खेल जारी राख्ने निर्णय गरेका थिए र त्यसलाई परिवर्तन गरिएन। हारका बावजुद मोहम्मद सलाहको नेतृत्वमा इजिप्टले पहिलो पटक विश्वकपको नकआउट चरणसम्म पुग्दै इतिहास रच्यो। गोलरक्षक मोस्ताफा सोबिरको उत्कृष्ट प्रदर्शन, सघन रक्षात्मक संरचना र तीव्र काउन्टर अट्याकले अर्जेन्टिनालाई 79औं मिनेटसम्म दबावमा राखे पनि अन्तिम समयमा खेल नियन्त्रण गर्न नसक्दा उसको ऐतिहासिक यात्रा टुङ्गियो। अर्कोतिर पेनाल्टी गुमाएका, फ्रीकिक पोस्टमा लागेका र पहिलो 78 मिनेट निराश देखिएका मेसी अन्तिम क्षणमा भने खेलकै निर्णायक पात्र बने। अर्जेन्टिनाका लागि यो केवल क्वार्टर फाइनल यात्रा होइन, विश्व च्याम्पियनको मानसिकता गर्ने खेल पनि बन्यो। दुई गोलले पछि परेको अवस्थाबाट अन्तिम 11 मिनेटमा खेल उल्टाउँदै मेसीको नेतृत्व, स्कालोनीको रणनीति र टोलीको अदम्य आत्मविश्वासले विश्वकप 2026को यो भिडन्तलाई प्रतियोगिताकै सबैभन्दा अविस्मरणीय नकआउट खेलमध्ये एक बनाएको छ।